मैले तपाईँहरू दुवैजनालाई हेर्दै गर्दाखेरि नि हाम्रो नेपालमा अहिले जति पनि +2 सकाएर बसिराख्नु भएको युवाहरू हुनुहुन्छ, like young people who have just clear their +2 exams, secondary level भन्छ के अरे अहिले होइन त्यो इक्जाम, अनि उहाँहरू चाहिँ अब धेरैजनालाई सोद्धाखेरि चाहिँ विदेश जाने भनेर भन्नुहुन्छ होइन। And you guys are here, civil सर्भिसको exam clear गरेर म देशकै सेवा गर्छु अनि म आफूलाई पनि करियर प्रोफेसनल्ली ग्रो गराउनको लागि चाहिँ यो सर्भिस मलाई ठिक लाग्यो भनेर भन्दै हुनुहुन्छ। What would you like to talk to those people होइन, tell those people, tell those young people who have just cleared their one stage of their life, which is secondary level education, and are kind of lost होइन, उहाँहरू अलिकति लस्ट हुनुहुन्छ अथवा like they are so much influenced and inclined towards going abroad. I mean abroad जानु कुनै गलत कुरा त होइन, तर I think तपाईँहरूको जुन करियर अप्सन तपाईँहरूले चुज गर्नुभयो, that I think it's a great career option that you have taken, and what would you like to tell to them? Dipesh?
यसमा चाहिँ I think यो पब्लिक सर्भिसको कुरा गर्दाखेरि चाहिँ जुन भर्खरै +2 सक्नु भएको छ, going abroad should be an last option जस्तो लाग्छ मलाई चाहिँ। Because मान्छे यहीँ आफ्नै देशमा हरायो भनेदेखि चाहिँ विदेश गएर चाहिँ अभियसली त्यो मान्छे हराउने is very अब हाई चान्सको एक्सेप्सन हुन्छ होला, it's different. तर यहीँ चाहिँ केही केही टाइम बसेर केही फिगर आउट गर्न सक्यो भनेदेखि चाहिँ साइड बाई साइड आफ्नो एकाडेमिक, अब I mean अब नासु पोजिसन अनि सधैँभरि म नासुमा स्टक भएर बस्छु भनेदेखि चाहिँ that's a different story. तर साइड बाई साइड आफ्नो एकाडेमिक्सलाई सँगसँगै अब सबैको कन्डिसन चाहिँ पढ्छु मात्रै भन्ने पनि हुँदैन। वान अफ the reason चाहिँ यो एकदमै पुस फ्याक्टर भएको बाहिर जाने भनेको मान्छेलाई एक्सपेक्टेसन हाई भयो, कमाउनु पर्ने भयो, लाइफस्टाइल मेन्टेन गर्नु पऱ्यो, everyone is going abroad. So side by side जस्तो किरण सरले भने जस्तो यता जब पनि गर्दै गर्छु, आफ्नो एकाडेमिक पनि ब्यालेन्स गर्छु र सँगसँगै प्रोफेसनल डेभलपमेन्ट पनि गर्छु भन्नको लागि चाहिँ सिभिल सर्भिस नेपालमा चाहिँ यसको स्कोप उहाँ प्रशासनबाट हुनुभयो, म मोफाबाट भएँ। It's not only limited to that, होइन, संस्थानको पनि छ, अरू पनि छ।
Yeah.
अनि सँगसँगै there are other ways to, होइन, बाहिर जाने स्टुडेन्ट +2 स्टुडेन्ट भनेको त झन् they are very एकदमै नाइभ नै हुनुहुन्छ उहाँहरू, they have just started to see the world.
Yes.
So मैले उहाँलाई सजेसन चाहिँ stay for a while, figure it out, अब एक्सप्लोर the options, अनि भएन भनेदेखि चाहिँ you have the passport.
Yes. होइन, तपाईँले भने जस्तै rightly, as you rightly said, कति धेरै ठाउँहरू छ नि त काम गर्नको लागि पनि, आफूलाई प्रोफेसनली ग्रो गर्नको लागि, एन्ड that करियरमा तपाईँलाई डेफिनेटली त्यसले त हेल्प नै गरिहाल्छ फ्युचरमा। अनि विदेश जाने कुरा त छँदै नै छ होइन। Kiran, what would you like to tell?
So at first I would like to congratulate all the जसले चाहिँ +2 पास गर्नु भाइ बहिनीहरूलाई Congratulation भन्न चाहन्छु र फ्युचरको लागि बेस्ट विसेस नै भन्न चाहन्छु।
Yes.
सो रिगार्डिङ this topic चाहिँ म दिव्य सरसँग चाहिँ एकदम मेजरली एग्री नै गर्छु होइन। अहिले चाहिँ एकदम एउटा ओरिसम एकदम मतलब अब डरलाग्दो ट्रेन्ड चाहिँ के छ भने सबैले चाहिँ आफ्नो फर्स्ट प्रायोरिटी चाहिँ विदेश नै जाने, +2 सकिएकै दिन रिजल्ट आएको दिन चाहिँ फर्स्ट प्रायोरिटी नै चाहिँ विदेश नै जाने टाइपको चाहिँ एउटा छ, without exploring any options or without even attempting. Maybe अब त्यसको पनि उहाँको कारण होला, हाम्रो सोसियो पोलिटिकल सबै कुराहरूदेखि लिएर we can't blame them होइन।
Yes.
But what I would like to recommend as जस्तै सरले भन्नुभयो जस्तो चाहिँ फर्स्टमा चाहिँ यता यसो एक्सप्लोर गरौँ होइन, 1-2 वर्ष we can explore. यो सर्भिसमा ठिक छ, सिभिल सर्भिसमा आउन चाहनुहुन्छ भने you're welcome here होइन। तपाईँ जस्तो मान्छेहरू चाहिँ यो सर्भिसमा चाहिएको छ, new blood is required here होइन तपाईँहरू जस्तो मान्छेलाई। But even if you don't like to come here then you can still explore other options. नेपालमा अझै धेरै अप्सनहरू छ होइन, यसमै आउनुपर्छ भन्ने छैन।
Yes.
तपाईँ आउनु चाहनुहुन्छ भने you're most welcome होइन, but you have many options, just explore those options. ल पछि तपाईँलाई चाहिँ अब पछि मतलब आफ्टर लाइक ब्याचलर अथवा ब्याचलर नगरे पनि आफ्टर 2-3 इयर्स चाहिँ तपाईँलाई यता चाहिँ आफूले फिगर आउट गरेको जस्तो लागेन भने always there is always the option.
Kiran सरकोमा add on गर्दाखेरि चाहिँ विदेश जानु कम्प्लिटली रङ चाहिँ भन्न मिल्दैन। If you're getting good scholarship, राम्रो एक्सपोजर सबै छ भनेदेखि it's fine.
Yes.
तर एकदमै लस्ट भएर यहाँ लस्ट भएर जान खोज्यो भनेदेखि चाहिँ it's not the easy way पनि। अनि सँगसँगै there are other ways, अघि भने जस्तै